प्रहरी हिरासतमै मृत भेटिएका सिन्धुलीका श्रीकृष्ण विकको शव एक महिनादेखि त्रिवी शिक्षण अस्पतालमै छ। परिवारले बुझ्न मानेको छैन। मृत्युको निष्पक्ष छानबिन हुनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, दोषीलाई कारवाही हुनुपर्ने लगायत माग राखेर मृतकी आमा बिन्दामाया एक महिना यता माइती घरको सडकमा धरनामै बसिरहनु भएको छ।
एउटा अन्तर्जातीय प्रेम सम्बन्ध, त्यसपछि बलात्कारको उजुरी अनि प्रहरीको हिरासतभित्र मृत्यु। विगत एक महिना अगाडिदेखि सिन्धुलीकी बिन्दमाया विश्वकर्मा काठमाडौँको माइती घर मण्डलाबाट छोराको मृत्युको न्यायको लागि राज्यसँग भिख मागिराख्नु भएको छ। एक महिना यता सिन्धुलीका श्रीकृष्ण विकको शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको शवगृहमा छ अनि श्रीकृष्णकी आमा माइती घरको सडकमा धरना दिइरहनु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 की बिन्दामाया विश्वकर्मा आफ्ना मृत सन्तानको सन्तापमा कहिले भक्कानिनुहुन्छ, कहिले सम्हालिनुहुन्छ, तर छोराको मृत्युको निष्पक्ष छानबिन अनि न्यायको आश मारिसक्नु भएको छैन।
श्रीमान पनि बित्नु भयो। अब कमाएर पाल्ने र खाने खुवाउने छोरो मारिहाल्यो। कसको सहारा छ र अब महिना दिन हुन लागेको।
23 वर्षीय श्रीकृष्ण विश्वकर्मा गत वैशाख 7 गते प्रहरी हिरासतभित्रै झुन्डिएको अवस्थामा फेला परेका थिए। 5 सन्तानमध्ये श्रीकृष्ण बिन्दामायाका माइला छोरा थिए। न्यायको सुनिश्चितता नभएसम्म शव नबुझ्ने बिन्दामायाको परिवारको अठोट छ।
साटोबाटा पुलिस चौकीमा चाहिँ त्यो राजी भएर चाहिँ घरमा गएको मान्छेलाई चाहिँ जबरजस्ती करानी भनेर मुद्दा दर्ता बकाइदा साथ बनाउनै गल्ती छ। त्यहाँबाट ल्याएर खुर्कोटको चौकीको गल्ती छ। सिन्धुली लास पुगिसकेपछि सिडिओले थर्काउनु पनि गल्ती छ। सिडिओले मेरो छोराको ज्यान मरेर चाहिँ उनीहरूको चाहिँ बकाइदा साथले चाहिँ सिन्धुली लास पुगेपछि चाहिँ 3 दिनभन्दा हामी लास यहाँ राख्दैनौँ, तपाईँले पोस्टमार्टम गर्न दिनु, लास जलाउनु, यहाँबाट खुर्कोटबाट सिन्धुलीबाट चाहिँ लास हामी सडकमा निकाल्यौँ भने तपाईँको कसले लिन्छ भन्ने पनि गल्ती छ। अनि म पीडित मान्छेलाई थर्काउने त्यसरी हो। सिडिओदेखि लिएर पुलिसदेखि लिएर डक्टरदेखि लिएर आँखा सन्काएर कुरा गर्ने त्यहाँनिर छलफलमा बस्दाखेरि उहाँहरूको त सबै मिलोमतो हुन्छ नि त। त्यति गर्नै पर्छ। दोषीलाई कारवाही, पुरा कारवाही हुनैपर्छ। ज्यान मार्ने दोषीलाई कसैले बचाउन पर्दैन, चाहे मै होस् चाहे अरू नै होस्।
आमा बिन्दामायाका अनुसार ललितपुरमा बस्दै आएका श्रीकृष्ण सोही क्षेत्रमा बस्ने एक युवतीसँग प्रेम सम्बन्धमा थिए। 3 वर्षको सम्बन्धपछि उनीहरूले राजी खुसी भागी विवाह गरेर सिन्धुली घर पुगेको उहाँको भनाइ छ। तर युवतीको परिवारलाई यो बिहे सह्य भएन। सुरुमा चैत 30 गते युवतीका दाजुले बहिनी हराएको भन्दै ललितपुर स्थित सादोबाटो प्रहरी वृत्तमा निवेदन दिएका थिए। तर युवती 16 वर्षको मात्र भएकाले बालविवाह मुद्दा लगाउने भन्दै उनीहरूले अन्तत बलात्कारको उजुरी प्रहरी कहाँ दिएका थिए।
त्यो केटीको जन्म दर्ता हामीले देख्न पाए पनि छैन। अनि त्यस्तो छ। त्यो भएपछि त अनि जबरजस्ती चाहिँ करानी भनेर हो भन्नलाई केटी राजु भएर चाहिँ काठमाडौँमै कोठामै गई बसी, गाउँमा गई बसी, 3-4 दिन बसी, एउटा मोबाइलमा आएको चाहिँ म्यासेजको भरले मेरो छोरो त आएको हो नि त। आउँदाखेरि चाहिँ अनि कसरी जबरजस्ती करानी भनेर चाहिँ कसरी चाहिँ उहाँहरूले चाहिँ त्यो मुद्दा दर्ता गर्नुभयो क्या। साटोबाटादेखि नै बकाइदाका साथले कागज गराएर चाहिँ लिएर गएको हो। अब एउटा नियम कानुन अनुसारले उमेर नपुगेको केस हाले पनि त्यस्तो जबरजस्ती करानी हो भने त जबरजस्ती भने त एक्लो दुक्लो हिँड्दा एक्लै भाटामा जबरजस्ती गरे पो त्यो हुन्छ। खुसी भएर त्यो केटी राजु खुसी भएर चाहिँ घरमै गइसकेपछि जबरजस्ती हुन्छ त हुँदैन।
वैशाख 4 गते बिहानै श्रीकृष्णलाई सिन्धुलीको खुर्कोट स्थित इलाका प्रहरी कार्यालय पुर्याइएको थियो। मृतकका परिवार भने आफूहरूलाई यो जानकारी नै नदिइएको बताउँछन्।
सातदोबाटो पुलिस चौकीमा हामीलाई भेट्नै दिनु भएको छैन। हामी 9-10 बजे रातिसम्म सातदोबाटोकै चौकीमा छौँ। अनि बेभोज खान आएको हो, अब बेभोजको आश नगर्नु, घर फर्किँदा हुन्छ भन्ने खालको ठाडो कुरा, त्यस्तो खालको कुराहरू गर्नुभएको थियो कि हामीलाई धम्क्याएको जस्तो हिसाबले। अनि त्यो दिन सातदोबाटोको पुलिस चौकी जुन उजुरी लिनेवाला हुनुहुँदो रहेछ उहाँ चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने उहाँ मार्फतैबाट सबै कुराहरू हुँदै आएको थियो क्या। यहाँनिर पनि भोलिपल्ट हामीलाई 10 बजे भेट्नलाई बोलाएको, 10 बजे भेट्न बोलाउँदाखेरि बिहान 8 बजे भाइलाई चाहिँ खुर्कोट लैसकेको रहेछ क्या। हामीलाई थाहा थिएन, हामी गएर कुरेर बस्यौँ बस्यौँ बस्यौँ, हामीलाई कुनै कुराको जानकारी पनि भएन। सिधै खुर्कोट चौकी लैसक्यो भने क्या 3 बजेतिर दिउँसो।
तर सातदोबाटो प्रहरी प्रमुख डीएसपी पूर्णिमा कुमारी चन्द भने ललितपुर तथा सिन्धुली प्रहरीसँगको समन्वयमा श्रीकृष्णलाई खुर्कोट पठाइएको कुरा जानकारी भएको बताउनुहुन्छ। त्यसो त श्रीकृष्णलाई सातदोबाटोमै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर पछिल्लो घटनास्थलका आधारमा मिसिलसहित खुर्कोट पठाइएको डीएसपी चन्दको भनाइ छ। खुर्कोटमा श्रीकृष्णलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिनको म्याद लिएको थियो, तर अनुसन्धानकै क्रममा हिरासतभित्रै उनको ज्यान गयो। सिन्धुलीका प्रहरी प्रवक्ता सूर्यप्रकाश सुवेदी हिरासतको शौचालयमा श्रीकृष्ण झुन्डिएको अवस्थामा फेला परेको बताउनुहुन्छ। तर पीडित पक्षले भने हिरासतभित्रको वास्तविकता पत्ता लगाउन सीसीटीभी फुटेज प्रहरीले नदेखाएकोमा संशय व्यक्त गरिरहेका छन्।
घटना भइसकेपछि पनि सिसी क्यामेरा चाहिँ हामी सिन्धुली लगेर देखाउँछौँ भन्ने कुरा भयो के। खुर्कोटबाट देखाउँछौँ तपाईँहरू सबैजना।
सीसीटीभी फुटेज देखाउँछु नै भन्नु
मैले भने मेरो छोरो बसेको ठाउँमा लास किन चाहिँ देखाउनु भएन, मेरो छोरो घटनास्थलमै मैले लास देख्न पाए भए हुन्थ्यो, तपाईँहरूले कसको आदेशमा सिन्धुली पुऱ्याउनु भयो भने होइन। त्यसो भन्दा सिसी क्यामेरा देखाउनुहोस्, मलाई अस्तिको दिन आउँदा चाहिँ त्यसो भन्ने, अहिले सिसी क्यामेरा देखाउनुहोस् भन्दाखेरि हामी सिन्धुलीमा लगेर देखाउँछौँ, सबैजना बस्नुहोस् भन्ने के। त्यसो भनेपछि अनि सिन्धुली गएपछि चाहिँ 7 जनाको समिति बन्नु, अनि 7 जनाको समिति बनेपछि अनि उहाँहरूको छानबिनमा हामी देखाउँछौँ, 7 जनाको समितिले मात्रै हेर्न मिल्छ भन्ने कुरा भयो है भयो। अनि त्यसो भएपछि तपाईँहरूले 7 जना समिति बनिसक्यो, बनिसकेपछि हामी यहाँ 3 दिनभन्दा लास राख्दैनौँ, पोस्टमार्टम गर्न दिनु, पोस्टमार्टम गरेपछि अनि लास बुझ्नु तपाईँले 3 दिनभित्र चाहिँ यहाँ राख्नै दिँदैनौँ, हामी लानुपर्छ, तपाईँले लास बुझ्नुपर्छ भन्ने कुरा भयो होइन। सिडिओहरूले त्यसो भन्नुभयो। मेरो छोराको ज्यान त तपाईँहरूले मारिसक्नुभयो भने मलाई लास हतार हतार पोस्टमार्टम गर्न मैले बुझ्न के अधिकार छ र भनेर मैले यसै गरी भनेँ। होइन तपाईँहरूले बुझ्नै पर्छ, होइन भनेदेखि तपाईँहरूको लास चाहिँ हामीले सडकमा निकालिदियौँ भन्ने जिम्मेवारी को हुन्छ भनेर मलाई भन्ने होइन। सिन्धुलीको सिडिओहरूले त्यसो भन्नुभयो कि सडकमा लास तपाईँलाई सबैले उचाल्छन् भन्छन्, भोलि हामीले लास रोडमा निकालिदियौँ भने तपाईँको छोराको लास जिम्मेवारी भयो भनेर यहाँ उठाउन को आउँछ भन्ने कुरा गरेँ।
प्रहरीले भने प्राविधिक कारण देखाउँदै फुटेज उपलब्ध नभएको बताएको छ। यता राष्ट्रिय दलित आयोगले पनि घटनाको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। त्यसो त प्रहरीको हिरासतभित्रै ज्यान गुमाउने श्रीकृष्ण मात्र होइनन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार हालसम्म 37 जना कैदीबन्दी र थुनुवाले कारागारमा आत्महत्या गरेका छन्। अनुसन्धानका क्रममा प्रहरी हिरासतमा मात्रै पनि पछिल्लो 10 वर्षमा 27 जनाले आत्महत्या गरेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
अन्तर्जातीय प्रेम सम्बन्धका कारण प्रहरी हिरासतमा पुगेका सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका श्रीकृष्ण विक हिरासत बसाइको तेस्रो दिनमा झुन्डिएर मृत अवस्थामा भेटिए। परिवारले उनको मृत्युलाई आत्महत्यामा मात्र सीमित नगर्न माग गरिरहेको छ। परिवारको भनाइ छ, गैर दलित युवतीसँगको प्रेमकै कारण बालविवाह र जबरजस्ती करणीको आरोप लगाइएपछि श्रीकृष्णको ज्यान गएको हो। यता युवतीको परिवारले पनि सुरुमा छोरी हराएको भन्दै सातदोबाटो प्रहरी वृत्तमा दिएको निवेदन पछि बालविवाह र जबरजस्ती करणीको जाहेरीमा परिवर्तन भएको थियो। दलित अधिकार कर्मीहरूले यसलाई अन्तर्जातीय सम्बन्धकै परिणाम भन्दै आएका छन्। अहिले भने यो घटनामा छानबिन गर्न बनेको समितिले आफ्नो प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा प्रहरीलाई नै गैर जिम्मेवार भएको ठहर्याइएको छ।
न्यायिक हिरासतमा रहँदा बितेका श्रीकृष्ण विकको घटनाबारे जाँचबुझ गर्न बनेको छानबिन समितिले प्रहरीबाटै गम्भीर लापरवाही भएको औँल्याएको छ। समितिले प्रतिवेदनमा हिरासतमा शारीरिक वा मानसिक यातना दिएको प्रमाण नभेटिए पनि हिरासत व्यवस्थापन मार्गदर्शन 2081 को पूर्ण रूपमा उल्लङ्घन भएको निष्कर्ष निकालिएको छ।
गत वैशाख 7 गते सिन्धुलीको खुर्कोटमा हिरासत कक्षको शौचालयमा झुन्डिएर मृत अवस्थामा विक भेटिएका थिए। मृत्यु शंकास्पद भएको भन्दै परिवार, दलित अधिकारकर्मी र सत्ताधारी सांसदहरू नै सडकमा उत्रिएका थिए। संघीय सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, आशिष गजुरेल लगायत जिल्ला प्रशासन कार्यालय सिन्धुलीको मूल ढोकामै धरना बसेका थिए। चौतर्फी दबावपछि नेपाल प्रहरीले डीआईजी दिनेश आचार्यको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यही समितिले तयार गरेको प्रतिवेदनले प्रहरीलाई गैर जिम्मेवार भएको उल्लेख गरेको हो। प्रतिवेदनमा पोस्टमार्टम रिपोर्ट र परिस्थितिजन्य प्रमाणका आधारमा मृत्युको कारण आत्महत्या नै देखिएको उल्लेख छ। यद्यपि थुनुवाको निगरानीका लागि डेडिकेटेड सुरक्षाकर्मी नखटाइएको, हिरासत व्यवस्थापन अधिकृत विदामा रहँदा वैकल्पिक व्यवस्था नगरिएको र लामो समयसम्म थुनुवाको नियमित निगरानी समेत नगरिएको प्रतिवेदनमा उल्लेख छ। यस्तै सीसीटीभी फुटेज उपलब्ध नभएको विषयलाई पनि प्रतिवेदनले गम्भीर कमजोरीका रूपमा औँल्याएको छ। यता खुर्कोट प्रहरीले भने प्राविधिक त्रुटिका कारण सीसीटीभी फुटेज सुरक्षित हुन नसकेको भनेको छ। त्यसो त सीसीटीभी फुटेज नभेटिएकै कारण मृतकका आफन्तले घटनाप्रति थप शङ्का गरेको प्रतिवेदनमै उल्लेख छ। छानबिन समितिले इलाका प्रहरी कार्यालय खुर्कोटका प्रमुख प्रहरी निरीक्षक बसन्त बहादुर भुजेललाई विभागीय कारबाहीका लागि पनि सिफारिस गरेको छ। ड्युटीमा लापरवाही गरेको भन्दै सेन्ट्री अर्जुन सिंहमाथि पनि कारवाहीको सिफारिस गरिएको छ। ड्युटी अधिकृत बलबहादुर माझी, सुबेदार मेजर प्रहरी सहायक निरीक्षक दौलत विक्रम जोशी, प्रहरी सहायक निरीक्षक रामकाजी कार्की, गार्ड कमान्डर राजकुमार उप्रेती र सीसीटीभी मनिटरिङमा रहेका प्रहरी हवलदार अरुण कुमार श्रेष्ठलाई चेतावनी दिँदै तत्काल जिम्मेवारीबाट हटाउन भनिएको छ। प्रतिवेदनले सातदोबाटो प्रहरी वृत्तको भूमिकामा समेत प्रश्न उठाएको छ। अन्तर्जातीय प्रेम सम्बन्ध र नाबालिग जोडिएको संवेदनशील विषयलाई सोही ठाउँमा तत्काल अनुसन्धान गर्नुपर्नेमा गम्भीर रूपमा नलिई अन्यन्त्र पठाइएकोमा ध्यानाकर्षण गराइएको छ। त्यस्तै सिन्धुलीका जिल्ला प्रहरी प्रमुखले वर्षमा 2 पटक मात्र निरीक्षण गरेको उल्लेख गर्दै सुपरिवेक्षण प्रणाली सुधार गर्न समितिले सुझाएको छ। घटनापछि दलित अधिकारकर्मी, सरकारवाला र मृतकका परिवारले यो घटनामा जातीय विभेदको गहिरो पाटो भएको बताएका छन्। उनीहरूले राज्यले नै जिम्मेवारी लिनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र घटनालाई केवल आत्महत्या भनेर सीमित गर्न नहुने माग गरिरहेका छन्। छानबिन समितिले पनि आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन प्रहरीभित्र रहेको दलित सेललाई महिला तथा बालबालिका सेवा केन्द्र सरह स्रोत साधन सम्पन्न र विश्वसनीय बनाउन सुझाव दिएको छ। साथै हिरासत कक्षका जोखिमयुक्त संरचना सुधार गर्न, 24 घण्टा सीसीटीभी निगरानी गर्न र सेन्ट्री ड्युटीको समय एक पटकमा बढीमा 3 घण्टा मात्रै तोक्न सुझाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले शपथ लिएकै दिन सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि भएका विभेदप्रति राज्यका तर्फबाट औपचारिक क्षमा याचना गरिने भनिएको थियो। सरकारले यो प्रतिबद्धतालाई धेरैले सामाजिक न्यायको कदम भन्दै सराहना गरेका थिए। तर सरकारले यसो भनेको महिना दिन पनि नपुग्दै प्रहरीको आँखै अगाडि भएको श्रीकृष्ण विकको मृत्यु प्रकरणले दलितका व्यवस्था माफीनामाले मात्र समाधान नहुने छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
यसैबीच अधिकारकर्मीहरूले सरकार र सरकारी संयन्त्रहरू दलितप्रति संवेदनशील नभएको आरोप लगाएका छन्। श्रीकृष्ण विकको प्रहरी हिरासतभित्र भएको मृत्यु प्रकरण र न्याय दिन सरकार उदासीन बन्दा दलितप्रति हुने अत्याचारलाई सामान्यीकरण गर्नेतर्फ सरकार आफै लागेको उनीहरूको आरोप छ।
प्रहरी हिरासत भनेको चाहिँ राज्यले प्रोटेक्सनको लागि राख्ने ठाउँ अथवा संरक्षण गर्ने अथवा सुरक्षित राख्ने ठाउँ हो। त्यस्तै ठाउँमा आत्महत्या नै गरेको भने त्यो बाध्यता कसरी बन्यो भन्ने पछाडिको कारण खोज्नुपर्छ। त्यो कारणमा प्रहरीहरूको लापरवाही हो भन्ने कुरा देखिन्छ। घटना भइसके पछाडि न्यायिक प्रक्रियामा राज्यले सबैभन्दा बढी सहजीकरण गर्नुपर्ने थियो, तर यति ठुलो आन्दोलन गरेपछि मात्रै राज्यको ध्यान आकर्षण हुने भन्ने कुरा चाहिँ दलितहरूको न्यायप्रति राज्य संयन्त्र चाहिँ संवेदनशील छैन र दलितहरूमाथि हुने जुन खालको अत्याचार छ त्यो अत्याचारलाई सामान्यीकरण गर्ने प्रयत्नमा यो सरकार पनि लागिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। पीडित झन् बढी पीडित भइराख्नुपर्ने बाध्यतामा जाने, न्यायको लागि सङ्घर्ष गरेपछि मात्रै बल्ल न्यायिक प्रक्रिया सुरु हुने अथवा अहिलेसम्म न्याय प्राप्त त भइसकेको छैन। त्यसरी हेर्दाखेरि चाहिँ यो दलितमाथि भएको अत्याचारको श्रृङ्खलाले निरन्तरता पाएको हो भन्ने नै मलाई लाग्छ। राज्य संरचनाले दलितहरूलाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरामा प्रश्न आउन जरुरी छ। दोस्रो कुरा, भएका संवैधानिक कानुनी व्यवस्थाहरूको प्रपर कार्यान्वयन गर्ने हो भने पनि एउटा तहमा न्याय पाउने कुरा सुनिश्चित हुन्छ। तेस्रो कुरा चाहिँ राज्यको कानुन कार्यान्वयन गर्ने निकाय, विशेष गरी नेपाल प्रहरीमा यो विषयलाई गम्भीरतापूर्वक लिने, यो विषयमा अध्ययन गर्ने, यो विषयलाई त्यो इन्टेन्सिटी सहित हेर्ने र यस्तो घटना नदिने प्रतिबद्धता प्रहरीमा हुने हो भने पनि केही मात्रामा यस्तो घटनाहरू कम हुन पुग्छन् भन्ने जस्तो लाग्छ। राज्यले आफैसँग भएका संवैधानिक कानुनी व्यवस्थाहरूबारे पनि प्रत्येक जनतालाई जानकारी हुन सक्ने गरी त्यो खालको अभियानहरू चलाउन पनि जरुरी छ।
एउटा हिरासतमा त मान्छे सुरक्षित हुन सक्दैन भने हैन, देशमा मान्छे कसरी सुरक्षित हुन्छन् भन्ने कुरा यो त सुरक्षा निकायलाई पनि ठुलो प्रश्न हो। यो हामीले उहाँहरूलाई धेरैपल्ट गऱ्यौँ। एउटा कारागारभित्र पनि मान्छे नेपाली नागरिक सुरक्षित हुँदैन भने कहाँ सुरक्षित हुन्छ भनेर नागरिकले त प्रश्न सोध्छन् नि। त्यही भएर आगामी दिनमा चाहिँ कारागारमा हुने व्यक्तिहरू, कस्टडीमा हुने व्यक्तिहरूलाई चाहिँ 100% कसरी सुरक्षित हुन्छ यो पनि तपाईँहरूले प्लान लिएर आउनुहोस् भनेर हामीले सुरक्षा निकायलाई क्लियरली यो कुराहरू भनेका छौँ। आगामी दिनमा यस्तो कुरा दोहोरिनु भएन, जुनै जातिको भए पनि अब चाहिँ यस्तो कस्टडीमा चाहिँ यसरी चाहिँ मृत्यु नहुनु पर्ने थियो। यो नै एउटा चाहिँ ठुलो समस्या हो। यसलाई आगामी दिनमा हुन दिनु हुँदैन। त्यो हिसाबले हाम्रो नियम कानुन र नीति विधि हामी सुधार गर्छौँ। प्रमुख दायित्व भनेको चाहिँ यो मृतक शरीर जुन हस्पिटलमा परेको छ त्यसलाई जतिसक्दो चाँडो हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ, जलाउन सक्यौँ भने र आमा बुवालाई पनि अब हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, परिवारलाई पनि, किनभने धेरै दिनसम्म यसरी चाहिँ पीडा भएर चाहिँ अब हाम्रो सरकार आउँदाखेरि पनि अब माइती घर बस्नुपर्ने यो बाध्यतालाई त हामीले जसरी पनि हटाउन हामी एकदमै सिरियसली लागिराखेको। भोलिको दिनमा प्रविधि बिग्रियो भने यसको सजाय कसरी हुने, हैन, कस्टडीमा चाहिँ मृत्यु भयो भनेदेखि यसको भागीदार को हुने भन्ने कुरा प्रष्ट रूपमा हाम्रो कानुनमा आउनुपर्छ र यस्तो कुरा बारम्बार नदोहोरिनको लागि हामीले नयाँ कानुन बनाउनुपर्छ भनेर मैले हिजो कानुनको संसदीय समितिको सभापति माननीय समीक्षा बास्कोटाज्यूसँग पनि मैले यो विषयमा छलफल गरेको छु। यो हिसाबले हामीले कानुन पनि परिमार्जन गर्छौँ।